श्रीमद भागवत महापुराणको एकादशौं स्कन्धको चर्चा, जहाँ भक्तिको महिमा, भक्तिको स्वरूप को विषयमा वर्णन छ। परमात्मामा जसले आफ्नो मन अर्पित गर्दछ, जो निरपेक्ष छ, भगवत भावापन्न हृदयले नै जो सन्तुष्ट छ, उसको लागि सम्पूर्ण दिशाहरू सुखमय हुन्छन्, आनन्दमय हुन्छन्। ऊ अकिञ्चन, जितेन्द्रिय, सदा सन्तुष्ट रहने वाला जो भक्त हो, वो ज्ञानी समान हो। भगवानको भक्त र परम ज्ञानी दुवै समान स्वरूपमा रहन्छन्। जस्तै ज्ञानीलाई कुनै सांसारिक वस्तुको अपेक्षा रहँदैन, त्यस्तै भक्तलाई पनि कुनै वस्तुको अपेक्षा रहँदैन। मय्यर्पितात्मेच्छति मद् विनान्यत्, भगवानले भन्नुहुन्छ, ममा जसले आफ्नो मन अर्पित गरेको छ उसले म बाहेक अरू कुनै वस्तुको अपेक्षा गर्दैन। भगवान शङ्कराचार्यले पनि शिवानन्द लहरीमा यस प्रकारको भाव व्यक्त गर्नुभएको छ। नरत्वं देवत्वं नगपशुमृगत्वं मशकता पशुत्वं कीटत्वं भवतु विहगत्वादिजननं सदा त्वत्पादाब्ज स्मरण परमानन्दलहरी विहारासक्तं चेत् हृदयमिह किन्तेन वपुषा। चाहे म जुनसुकै योनिमा हो, पशु, खग, मृग, वृक्ष, जुनसुकै योनिमा म रहूँ, हे प्रभु, निरन्तर हजुरको चरण कमलको सेवा स्मरण यदि भइरह्यो भने, भगवानको चरणको चिन्तनमा डुबिरहे भने यो शरीर जड बने पनि त्यसमा कुनै हानि नोक्सानी छैन। त भक्तिभावमा डुबेको भक्त उसलाई कुनै वस्तुको अपेक्षा रहँदैन, सांसारिक पदार्थको अपेक्षा रहँदैन। भगवानले पनि उद्धवलाई के भन्नुभयो भने, हे उद्धव, तिमी भक्तिका यति प्रेमी छौ, मेरो लागि त तिमी सबभन्दा प्यारो शङ्कर, ब्रह्मा, लक्ष्मी भन्दा पनि तिमी प्रिय छौ। यही प्रसङ्ग हामी श्रवण गरिरहेका थियौँ। निष्किञ्चनामय्यनुरक्तचेतसः शान्ता महान्तोऽखिल जीववत्सलाः कामैरनालब्धधियो जुषन्ति यत् तन्नैरपेक्षं न विदुः सुखं मम। तो निरपेक्षताबाट जुन सुख, जुन सुखको आनन्दको अनुभूति हुन्छ, त्यो सापेक्षतामा छैन। यो लोकमा अनुभवका पनि कुराहरू, जुन सुख, जुन आनन्द, जुन सन्तोष असंग्रहमा या अप्रतिग्रहमा रहन्छ, त्यो प्रतिग्रह संग्रहमा रहँदैन। जति धेरै संग्रह मनुष्यले गर्छ त्यति धेरै उसको चित्त विक्षिप्त हुन्छ, त्यति अशान्त हुन्छ र त्यति नै वो दुखी पनि हुन्छ। भगवान भन्नुहुन्छ निष्किञ्चना, जो निष्किञ्चन छ, कुनै लौकिक पदार्थको अपेक्षा राख्दैन, त्यस्ता मयि अनुरक्त चेतस, जसको चित्त परब्रह्म परमात्मामा लीन भएको छ। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार संवित् सुख सागरेस्मिन् लीनं परे ब्रह्मणि यस्य चेतः। यस्य चेतः परे ब्रह्मणि लीनम, जसको चित्त परमात्मामा लीन भयो, परब्रह्म परमात्मामा जसको चित्त लीन भएको छ, त्यो साधकको कारणले कुलम पवित्रम, जुन कुलमा उसको जन्म भयो त्यो कुल पवित्र भयो। जननी कृतार्था, जुन माताबाट उसको जन्म भयो त्यो माता पवित्र हुनुभयो। वसुन्धरा पुण्यवती, र पृथ्वी जुन देशमा जन्म भयो त्यो वसुन्धरा, त्यो पवित्र पवित्र भयो। त्यस्तै यहाँ भगवान भन्नुहुन्छ निष्किञ्चना मयि अनुरक्त चेतस, भगवानमा चित्त जसको अनुरक्त भयो त्यस्ता शान्त महान्त अखिल जीव वत्सला, सम्पूर्ण प्राणीहरूमा कृपा गर्नेवाला, समभाव प्रेम सद्भाव राख्नेवाला, और कामैः अनालब्ध धिया, कामनाहरूबाट जसको बुद्धि विचलित भएको छैन हो, त्यस्ता साधकहरूले जुन आनन्द विशेषको अनुभूति गर्न सक्छन् त्यो आनन्द विषयासक्त जीवले प्राप्त गर्न सक्दैन। विषयले आनन्द दिन सक्दैन। विषयको आनन्द भनेको त्यो क्षणिक हो, भ्रमात्मक हो। त्यो परमात्माको जुन भक्त हुन्छ ऊ जितेन्द्रिय हुनुपर्छ। तर अभ्यासको क्रममा यो होइन कि फेरि म जितेन्द्रिय बनौँ अनि भगवानको भक्ति गरौँ भनेर नपर्खिनु। हो, भक्ति हुनको, भक्त बन्नको लागि जितेन्द्रिय हुनुपर्दो रहेछ, समदम आदि गुण हुनुपर्दो रहेछ। त्यसकारणले पहिले म जितेन्द्रिय बन्छु अनि भक्ति गर्छु भन्यो भने कहिले हुँदैन। भक्ति गर्दै गऱ्यो भने जितेन्द्रियता भगवानको कृपाले प्राप्त हुन्छ। जितेन्द्रिय भएर भक्ति गर्छु, जितेन्द्रिय भएर म ज्ञानी बन्छु भन्यो भने हुँदैन। यहाँ भगवानले बताउनुहुन्छ, बाध्यमानोपि मद्भक्तो विषयैरजितेन्द्रियः प्रायः प्रगल्भया भक्त्या विषयैर्नाभिभूयते। जो मेरो भक्त छ तर जितेन्द्रिय अझै हुन सकेको छैन, इन्द्रियहरूलाई वशमा अझै पार्न सकेको छैन र संसारका विषयहरूले उसलाई बारम्बार आकर्षित गर्ने गर्दछन्, उसलाई बाधा पहुँचाउँछन्, आफूतर्फ आकर्षित गर्दछन्, तर पनि प्रगल्भया भक्त्या, प्रगल्भ यानि जब भक्ति दृढ हुँदै जान्छ, भक्तिको रस जब अलि बलियो हुँदै जान्छ, अनि विषयैः न अभिभूयते, फेरि उसलाई विषयले प्रभावित पार्न सक्दैनन्। विषयहरूलाई हटाउने एक उपाय भगवानको शरणागति हो। विषयतर्फ मन किन जान्छ? और सबैको जान्छ, भक्तहरूको पनि जाँदो रहेछ। किन विषय के यति बलवान छन्, इन्द्रियहरू यति बलवान छन् कि बडा बडा तपस्वीहरूलाई, ज्ञानीहरूलाई पनि भागवतमै बताएको छ। इन्द्रियाणि प्रमाथीनि, गीतामा भगवान भन्नुहुन्छ, इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। इन्द्रियहरू यति प्रमाथी छन्, यति बलवान छन्, यति उद्दण्ड छन् भन्नु पर्यो है, यति उद्दण्ड छन् कि मनः प्रसभं हरन्ति, मनलाई वेगपूर्वक हरण गर्दछ। त्यसकारण मन शान्त गरेर भगवानको भक्ति गर्छु भन्ने होइन, पहिला भगवानको भक्ति गर्दै जाउँ अनि मन शान्त हुँदै जान्छ। जस्तै प्रज्वलित अग्निले काष्ठलाई भस्म पारिदिन्छ, त्यस्तै भगवत विषयक बुद्धि भयो भने, पदार्थ विषयक बुद्धि हुँदा, पदार्थमा मन खिचिँदा, पदार्थतर्फ, वस्तुतर्फ, सांसारिक विषयतर्फ जब मन जान्छ त मन पनि विषयाकारित हुन्छ, मन पनि विषय जस्तै बन्छ। तर त्यही मन जब परमात्माको भक्तिमा विलीन हुन्छ अनि त्यो मन परमात्मामा लागेको मन भगवदाकाराकारित जब हुन्छ अनि विषयको वासनालाई त्यस्तै प्रकारले भस्म पारिदिन्छ जस्तै अग्निले एधांसी भस्मसात् कुरुते। एधांसी यानि काष्ठलाई, दाउरालाई अग्निले दाउरो भस्म पारे जस्तै भगवत विषयक बुद्धिले भगवानको भक्ति गर्नाले एनांसि कृत्स्नशः भस्मसात् कुरुते। एनांसि यानि पापानि, पापहरूलाई भस्म पारिदिन्छ। व्यक्तिको बन्धनको कारण भनेको उसको पाप हो। हिजो मैले वेदान्तीले भक्ति के अरे मोक्ष चाहँदैन भनेको आज दिउँसै पुगेर हाम्रो नानी बाबाले भनिदिनु भयो, वेदान्तले भक्ति चाहँदैन, त्यस्तो कुरो भन्ने हो है। अरे मोक्ष चाहँदैन।
उहाँले के भन्नुभयो? उहाँको भाव पनि ठिकै हो। जो वेदान्तको अध्यात्मको मार्गमा भर्खर पाइला चालेका छन् उनको अगाडि वेदान्तले के अरे मोक्षै चाहँदैन भन्यो भनेदेखि फेरि को सुन्न आउँछ? किनकि बन्धन परेको छ। म बन्धनमा छु भन्ने सोचेर बन्धनबाट मुक्त हुन्छ कि भनेर सुन्न आएको छ। अब बन्धनै छैन भने किन जानु पर्यो फेरि भन्ने कुरा हुन्छ है। तर त्यो बन्धन पनि कस्तो बन्धन हो भन्ने कुरा बुझ्नु पर्यो। मैले कहिले कहिले भन्ने गर्छु एउटा सामान्य दृष्टान्त, सायद पहिला पनि भने होला। एउटा व्यक्तिले आफ्नो व्यवसायको परिवर्तन गर्यो। पहिला कुनै व्यवसाय गर्थ्यो, उसलाई सजिलो व्यवसाय धोबीको व्यवसाय सुरु गरेछ। धोबी भन्ने घर घरमा कपडा उठाउने, धोबी घाटमा लगेर धोबी त्यो कपडा धोएर सुकाएर फेरि घर घरमा पुर्याइदिने। अब नयाँ नयाँ व्यवसाय थाहा थिएन उसलाई, टाउकोमा भारी कपडाको भारी बोकेर जाने आउने गर्थ्यो। अर्को धोबीले उसलाई उपाय बताइदियो, यो यसरी होइन बाबु, अब तिम्रो अलि स्तर बढाउनु पर्छ, अब एउटा गधा किन, यो बोक्ने काम गधाको। उसले गधा किन, अब गधामा भारी कपडाको भारी बोकेर घाटसम्म पुऱ्यायो। कपडा उतारेर ऊ कपडा धुन थाल्यो, गधा हरायो। गधा हरायो, त्यो बेलुका गधा खोज्छ भेट्दै। अब त्यत्रो दाम पैसा लगाएर किनेको गधा हरायो, के गर्ने? दुई तिन जस त्यस्तै कुरा चलेको थियो। फेरि त्यो भेटियो, तिमीले उपाय बतायो, मैले गधा किनेँ, गधा त हरायो, मलाई त नोक्सान भयो। अनि गधा बाँध्नु पर्दैन, तिमीले गधालाई बाँधेको थियो? मैले बाँधेको त थिएन, पहिले बाँध्नुपर्छ। कहाँ बाँध्नु? त्यहाँ खुट्टी सुट्टी केही छैन, कसरी बाँध्नु? उसले बाँध्ने तरिका बतायो। केही छैन भनेदेखि त्यो वहाँ पुगिसकेपछि उसको घाँटीमा चारैतिर आफ्नो हात घुमाइदिने, बाँधे जस्तो गरिदिने। उसले त्यसै गरेर दिनभरि गधा उभ्या भए, दिनभरि गधा उभिएको भए, हिँड्दै हिँड्दै बेलुका कपडा सब धोएर फेरि उसमा राख, अब हिँड भन्छ, हिँड्दै हिँड्दैन। अब हिँड भनेको हिँड्दै हिँड्दैन फेरि। अब के भयो त बिमारी? अनि फेरि सोध्यो उसलाई, यो त हिँड्दैन। भने फुकायो तिमीले त्यसलाई, बाँधेकोलाई खोल्यौ? भने बाँधेको भए पो खोल्नु। भने जसरी बाँधेको थियो त्यसरी खोल। फेरि त्यसलाई हात चारैतिर उसको घाँटीमा घुमाएपछि हिँड्छ। हो, यो जीवको बन्धन पनि यस्तै हो, बाँधेको छैन तर बाँधेको जस्तो भ्रम पालेको छ, त्यो गधाले जस्तै। बन्धनमा छैन, आफूलाई बन्धनमा छु भनेको छ। त्यस कारणले भन्ने गरिन्छ वेदान्त सिद्धान्तमा न बन्धन छ न मोक्ष छ। अब व्यवहारमा आउँदाखेरि अब यो सब विषय वासना अब के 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 छ, उसले गर्दाखेरि आफूलाई बद्ध जस्तो सम्झेको छ। त्यस कारणले म बद्ध छैन भन्न जान्नको लागि सुन्नुपर्छ, साधना गर्नुपर्छ, उपाय गर्नुपर्छ, कुरा त्यही मात्रै हो। त्यो भक्ति एउटा साधन हो। मुण्डकोपनिषदमा पनि एउटा प्रसङ्ग आउँछ, जस्तै नदीहरू यथा नद्यस्यन्दमानाः समुद्र अस्तम गच्छन्ति, जस्तै नदीहरू सबै तर्फबाट प्रवाहित भएर अन्तिममा समुद्रमा गएर विलीन हुन्छन्। उहाँ गइसकेपछि फेरि उनको नाम रूप केही रहँदैन, न गण्डकी, न त्रिशुली, न बागमती, उहाँ उनको नाम रूप केही रहँदैन। त्यस्तै प्रकारले भक्ति गर्नाले जीव परमात्माको स्वरूपमा यसरी विलीन हुन्छ, उसको नाम रूप केही पनि रहँदैन। और त्यो आनन्द परमानन्द स्वरूप हो। तथा विद्वान नाम रूपात् विमुक्तः परात् परम पुरुषमुपैति दिव्यम। उसको जीव भाव नष्ट हुन्छ, अब परमात्मा दिव्य परमात्माको स्वरूपमा विलीन हुन्छ। त्यसकारणले यो भक्ति पनि परमात्माको स्वरूपमा या आत्मस्वरूपमा स्थित हुने सहज साधन हो। भक्ति र ज्ञानमा खासै भेद छैन। फेरि श्रीमद् भागवतका व्याख्याकार जो प्रसिद्ध श्रीधर स्वामी, उहाँले भक्ति र ज्ञानमा के भेद बताउनु भएको छ भन्दाखेरि भक्तेरेव अवान्तर व्यापारो नाम ज्ञानम न पृथक। भक्तिकै अर्को अवस्थाको नाम ज्ञान हो। ज्ञान र भक्ति भिन्न होइन। देवर्षि नारदजीले भक्तिको लक्षण गर्दै गर्नुभयो, सा त्वस्मिन् परम प्रेम रूपा। अब सामान्य रूपले विचार गर्ने हो भने सा तु अस्मिन् परम प्रेम रूपा भनेर सा भने त्यो भक्ति भनेको अस्मिन् यानि परमात्मनि आफ्नो उपास्य इष्टमा परम प्रेम हुनुको नाम भक्ति हो। तर त्यो अझै गहिरो तरिकाले विचार गर्ने हो भनेदेखि त्यो वास्तवमा परम प्रेम, उपनिषदले के भन्छ, परम प्रेम यदि कहीँ हुन्छ भने आफूमा नै हुन्छ सबैको। भगवान शङ्कराचार्यले पनि भक्तिको लक्षण यस्तै गर्नुभएको छ, स्वस्वरूपानुसन्धानम भक्तिरित्य विधीयते। आफ्नो स्वरूपको निरन्तर चिन्तन गर्नु, खोजी गर्नु, अनुसन्धान गर्नु, यसैको नाम भक्ति हो। भक्तिको महिमा वर्णन गर्दै अगाडि भगवान श्री कृष्ण उद्धवजीलाई भन्नुहुन्छ, न साधयति मां योगो न सांख्यं धर्म उद्धव न स्वाध्यायस्तपत्यागो यथा भक्तिर्ममोर्जिता। हे उद्धव, ऊर्जिता मम भक्ति यथा साधयति, ऊर्जिता, ऊर्जिता यानि वर्धिता, अत्यन्त अनन्य प्रेमले मलाई प्राप्त गराउन सक्छ अथवा सिद्धि प्राप्त गराउन सक्छ। त्यो त्यतिरी सजिलोसँग योग, सांख्य, स्वाध्याय, तप, त्यागले न साधयति। अर्थात् योग, साधन, ज्ञान, धर्म अनुष्ठान, जप, तप आदि यी साधनहरू मलाई त्यति सजिलोसँग प्राप्त गराउन सक्दैनन् जति सजिलोसँग भक्तिद्वारा म प्राप्त हुन सक्छु। भक्त्या त्वनन्यया लभ्य। तर भक्ति यो कस्तो? अनन्य, अनन्य भक्तिद्वारा परमात्माको प्राप्ति हुन्छ। जस्तो सुकै दुरात्मा नै किन नहोस्, पापात्मा नै किन नहोस्, यदि श्रद्धा र विश्वासपूर्वक यदि परमात्माको शरणमा जान्छ भनेदेखि सम्भवात् स्वकान अपि पुनाति, स्वपाकान अपि पुनाति। जो जन्मैदेखि स्वपाक छन् त्यस्तालाई पनि पवित्र गरिदिन्छ भक्तिले। र भक्ति छैन भने त्याग, तप, व्रत, दान आदिले पनि पवित्र गर्न सक्दैन। यसको मतलब यहाँ त्याग, तप, व्रत, तीर्थ, दान आदि साधनलाई व्यर्थ गर्न खोजेको होइन। एक त शास्त्रको विधि के छ भनेदेखि कुनै एक साधनलाई श्रेष्ठ प्रतिपादन गर्नको लागि, साधकको रुचि वृद्धि गर्नको लागि अर्को साधनबाट उसलाई उच्च बताउनको लागि अरू साधनहरूको थोरै उपेक्षा गर्ने एउटा विधि परिपाटी रहेको छ। तर त्यसमा त्यो व्यर्थ बनाउने उसको उद्देश्य होइन, अपितु कुनै एक साधनलाई उच्च स्थापित गर्नु, जसद्वारा त्यो साधनका अधिकारीहरू त्यो साधन मार्गमा अग्रसर हुन सकुन्। सबै त्यागी बनुन् भन्ने पनि सम्भव छैन, सबै व्रती बनुन् भन्ने पनि सम्भव छैन। किन रुचि भिन्न भिन्न हुन्छ, अधिकार भिन्न भिन्न हुन्छ, व्यक्तिको सामर्थ्य भिन्न भिन्न हुन्छ। त्यसकारणले यहाँ भक्तिको महिमा वृद्धि गर्नु छ। त्यसकारणले के भनियो भनेदेखि धर्म, सत्य, दया, तप, विद्या यी सबै छन्, तर भक्ति छैन भनेदेखि मेरो भक्तिले रहित भएका यी साधनले जीवलाई पवित्र गर्न सक्दैन भन्नुको आशय भक्तिपूर्वक धर्म हुनु पर्यो, भक्तिपूर्वक त्याग हुनु पर्यो, भक्तिपूर्वक सत्य हुनु पर्यो। सत्य सत्य मात्रै छ भने त्यसको पूर्णता भएन। सत्य भयो, सत्यका साथमा भक्ति छ भने उसको गहना भयो। त्यागका साथमा भक्ति छ भने उसको धेरै प्रभाव हुन्छ भन्ने आशय हो। भक्तिको उत्कर्ष बताउँदै भगवान भन्नुहुन्छ, कथम विना रोमहर्षम द्रवसा चेतसा विना विनानन्दाश्रुकलया सुस्वेद भक्त्या विनाशयः। आशय भनेको अन्तःकरण।
भक्तिमान व्यक्तिको अन्तःकरणको अवस्था कस्तो हुनुपर्छ, कस्तो हुन्छ, कस्तो भयो भने चाहिँ भक्तिको बीजारोपण हुन्छ। प्रथम स्कन्धमा पनि यो भक्तिको स्वरूपको थोरै वर्णन गरेको छ। उहाँ के बताएको छ भन्दाखेरि त्यो भक्त जो भक्ति भावले जसको अन्तःकरणमा भक्तिको प्रवाह बगेको छ, ऊ कहिले उन्मत्त भएर रुन्छ, कहिले उन्मत्त भएर हाँस्छ, कहिले विलज्ज भएर गान गर्छ। नारदीय भक्ति सूत्रमा पनि सूत्रहरूमा त्यो बताएको छ। जुन भक्तको भगवानको नामको उच्चारण गर्दा, भगवानको लीलाको स्मरण गर्दा या सुन्दा सुनाउँदा हृदयमा एक विकार उत्पन्न हुँदैन, त्यो भक्त भक्त होइन भनेर भने। त्यो विकार हुनुको पहिचान के हो त? उसको अवस्था कस्तो हुन्छ भनेदेखि नेत्रे जलम गात्र रुहेषु हर्ष, नेत्रमा प्रेमका भावका अश्रु प्रवाहित हुन्छन् र गात्र रुहेषु यानि शरीरका रौँहरूमा हर्ष उत्पन्न हुन्छ। भगवानको नामोच्चारण गर्दा प्रेममा त्यो भएन भने अझै भक्तिमा कमी छ। त्यो भक्ति भनेको कस्तो भन्दाखेरि त्यो उसमा नाचे जस्तै, त्यहाँ भाव हृदयमा आएन। वा गदगदा द्रवते यस्य चित्तं रुदत्य भीक्षणं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मदभक्तियुक्तो भुवनं पुनाति। मदभक्तियुक्तः भुवनं पुनाति। भगवान भन्नुहुन्छ मेरो भक्तिले युक्त भएको साधकले सारा पृथ्वीलाई भुवनम सम्पूर्ण भुवनलाई पवित्र गरिदिन्छ। जसको वाणी गदगद हुन्छ, जसको चित्तमा द्रवीभाव हुन्छ, भगवानको प्रेममा जो कहिले रुने कहिले हाँस्ने गर्दछ, त्यो मेरो त्यस्तो मेरो भक्तिले युक्त भएको साधक सम्पूर्ण जगतलाई पवित्र गर्दछ। यथाग्निना हेममलं जहाति धमातं पुनः स्वं भजते च रूपम् आत्मा च कर्मानुशयं विधूय मदभक्तियोगेन भजत्यथो माम्। जस्तै स्वर्ण अग्निमा राखेपछि त्यो अग्निले स्वर्णमा रहेको जुन मल, उसको दूषित पदार्थलाई, दूषित भावलाई हटाइदिन्छ, मललाई छोडिदिन्छ र स्वं रूपम भजते, त्यो स्वर्णले आफ्नो जुन स्वरूप उसमा आउँछ, अर्थात् त्यो स्वर्णमा एक प्रकारको निखार आउँछ, सुन सुन बन्दछ, आफ्नो शुद्ध स्वरूपमा स्थित हुन्छ। अग्निमा तपाएपछि सुनको अवस्था शुद्ध स्वरूपमा आउँछ। ठिक त्यस्तै प्रकारले मदभक्ति योगेन माम भजति, जो मेरो भक्ति गर्नेवाला हो त्यो कर्मानुशयम आत्मा विधूय। यो बन्धन भनेको यही हो।
हो, यसैलाई हटाउनु हो। आत्माको त बन्धन छैन, जीवले आफूलाई बन्धनमा पारेको छ। और जीव भनेको जीव भनेर वेदान्त भन्छ भन्ने बेलामा अन्य शास्त्रहरूले त भनेकै छन्, तर जीव भनेको कुनै वस्तु छँदै छैन। छ? फेरि भोलि नानी काजी आएर मलाई गाली गर्छन् भोलि बिहान दिउँसो। जीव भनेको कुनै वस्तु छँदै छैन, मैले भनेको होइन, वेदान्तकै आचार्यहरूले भनेको कुरा हो। जीव भनेको के हो? पुरुष विशेषको नाम जीव हो। पुरुष भनेको के रहेछ भने एउटा अन्तःकरण छ, त्यो अन्तःकरणमा प्रतिबिम्ब भएको, अन्तःकरणमा प्रतिबिम्बित जुन कूटस्थ हो, चैतन्य हो, उसैको नाम जीव हो। जस्तै यो मान्नु यो ऐना हो, यो ऐना हो अन्तःकरण। यसरी बुझिन्छ कि भनेर कहीँ फेरि यताउता भए भोलि म बुझ्छु नि फेरि है। यो के हो? यो अन्तःकरण हो, जीव हो। अब यसलाई एकछिनको लागि मानिदेऊ, यो कूटस्थ हो, चैतन्य ब्रह्म हो। एकछिनको लागि नमाने पनि एकछिनको लागि मान्दैनौँ। अब यहाँ यसको प्रतिबिम्ब गयो हो, त्यही प्रतिबिम्बको नाम के हो? जीव। अब जीव छ त? जीव छ? अब जो छँदै छैन उसको के को बन्धन? तर अब यो अन्तःकरणले यो बतायो, फेरि यो मायाले यस्तो बनाइदियो, यो बन्धनमा परेको छ बिचरा। यसलाई हटाउने मात्रै हो, यो त जस्ताको तस्तै छ। ऐना निकालेर फालिदियो बस। ऐना निकालेर फालेन भनेदेखि फेरि 4 घन्टा लाग्छ फेरि सजधज गर्नुको लागि। बन्धनमा पार्ने त्यसैले हो। सुन त जस्ताको तस्तै छ नि, होइन? सुन बिग्रिया छ? सुनमा केही परिवर्तन छैन। सुन कालो भएको पनि होइन, सुनमा मल लागेको पनि छैन। यदि सुनमा मल लागेको थियो भने अग्निमा तपाएर त्यो स्वच्छ हुनेवाला होइन। अग्निमा तपाएर सुन स्वच्छ भएको होइन, सुनमा आएको जुन उपाधि हो त्यो मात्रै हट्या हो। त्यसले हटाउनु पर्ने हो, आएको चिजलाई हटाउने हो, आफू जस्ताको तस्तै छ। एक्लै बसेका बेलामा कोही आएर भन्दैन, त्यस कारणले आज फेरि भन्दैन, फेरि भोलि आएर पनि भन्छ नि, के भन्छ, दिनभरि एक्लै बसे बसे। त्यस कारणले यो यथाग्निना हेम मलम जहाति धमातम पुनः स्वं भजते च रूपम। यद्यपि यहाँ बुझाउनको लागि हामी जस्ता पामर जीवलाई बुझाउनको लागि भन्नुभयो, जस्तै अग्निमा तपाएको तप्त पारेको स्वर्णले आफ्नोमा आएको मललाई छोडिदिन्छ र आफ्नो स्वरूपमा आउँछ। यो त भने आफ्नो स्वरूपमा आउँछ, स्वरूपमा थियो, आफ्नो स्वरूपलाई उसलाई पहिचान गर्छ। हो, त्यस्तै यो त दृष्टान्त भयो। अब दाष्टान्त के हो त? आत्मा च कर्मानुशयं विधूय मदभक्ति योगेन भजत्यथो मां। भगवान भन्नुहुन्छ मेरो भक्ति योगद्वारा यो जुन आत्मा शब्दको प्रयोग भएको छ, आत्मामा के आएको छ भनेदेखि कर्मानुशयं विधूय, कर्मका जुन वासनाहरू हुन्, वासनाहरू आरोपित भएका छन्, ती आरोपित कर्मका वासनाहरूबाट मुक्त हुन्छ। कर्मानुशयं विधूय। अनि के गर्छ? माम भजति, मेरो भक्तिको प्रभावले माम भजति, मलाई नै उसले प्राप्त गर्दछ, अर्थात् मेरो स्वरूपमा आउँछ, ब्रह्ममय बन्दछ। अनि यो भक्ति बढाउने उपाय भगवान के भन्दै हुनुहुन्छ? यथा यथात्मा परिमृज्यते सौ मत्पुण्यगाथा श्रवणाभिधानैः तथा तथा पश्यति वस्तु सूक्ष्मं चक्षुर्यथैवाञ्जन सम्प्रयुक्तम्। यथा यथा आत्मा असौ परिमृज्यते। यहाँ आत्मा शब्दको अर्थ अन्तःकरण, मन। परिमृज्यते भनेको पखालिन्छ, शुद्ध हुन्छ। तो मनलाई परिमार्जन गर्ने उपाय, मनलाई पखाल्ने उपाय। पखाल्नुको मतलब के हो? त्यहाँ आयो के? पहिला जो बताएको वासनाले भरिएको छ। ती वासना कस्ता हुन्छन्? वासना नेपाली भाषामा पनि वासना शब्द आउँछ होइन, पुष्पको वासना हुन्छ नि, फुलको वासना। अब यो निश्चित छ, सबैलाई थाहा छ, तर अनुभव गर्न सकेका छैन के जो दुःखको कारण हो, जसलाई हामीले दुःखको कारण मान्दछौँ, त्यसको उपस्थिति छैन। अर्थात् मैले भन्न जानिनँ कि मैले भन्न खोजेको के हो भनेदेखि उसैले जीवलाई जीव दुःख दिन्छ जसको कुनै अस्तित्व नै छैन, जसको उपस्थिति नै छैन। स्वप्नमा दुःख दिए जस्तै, स्वप्नमा कहिले कहिले सर्पले पछि पछि यो स्वप्न सर्पले दौडाउँछ होला कसै कसैलाई। यो पहाड चढिरहेको छ, लड्छु कि भन्ने भय हुन्छ। जसको अस्तित्व छैन उसैले दुःख दिन्छ र जसको अस्तित्व छैन उसैले दुःखको अनुभव गर्छ। ल बुझौँ यो कुरालाई। ल, जसको अस्तित्व छैन उसैले दुःख दिन्छ र जसको अस्तित्व छैन उसैले दुःख या सुख, सुख दुःखको अनुभव गर्नेवाला पनि अस्तित्वविहीन हो और सुख दुःखको अनुभूति गराउनेवाला पनि अस्तित्वविहीन हो। किनकि अस्तित्व केवल आत्मामा छ। अब सुख दुःखको सीमाबाट सदा पार छ। भन्न सजिलो हुन्छ, सुन्न सजिलो हुन्छ, तर त्यसलाई व्यवहारमा उतार्न गाह्रो चाहिँ हुन्छ फेरि है। भन्दाखेरि त भनिहाल्यो, सुन्दाखेरि पनि हो, किन धेरै वर्षदेखि सुनेको छ। भर्खर भर्खर सुनेकोलाई त यो के अरे थाहा हुँदैन के भनेको थियो, जोगी बौलाइ थियो कि।
हुँदै नभएकोलाई के को, जो छँदै छैन उसलाई कहाँबाट सुख दुःख हुन्छ? जो छँदै छैन उसले के को सुख दुःखको अनुभूति गराउने? जो थोरै थोरै सुनेकालाई त हो कुरा त सही हो भन्ने हुन्छ फेरि, किन सुनिरहेछ? आत्मा आनन्द रूप हो, त्यो त सुने सुनै छ, सुनेको छ, सुनाएको छ, धेरै वर्षदेखि सुनाएको छ, तर भन्नु अर्कै हो। यो गहिरो यति भएको छ कि भनेर पनि त्यो घट्न गाह्रो छ। जुन दिन घट्छ हो त्यही दिन मैले हिजो भनेको कुरो के हुन्छ भनेदेखि वेदान्तलाई मोक्ष चाहिँदैन भन्ने कुरा बुझिन्छ। वेदान्तीले मोक्ष मान्दैन भनेको त्यो हो। जुन दिन घट्यो त्यो दिनको लागि, नघटेसम्म
साधना कालमा चाहियो।
हजुर नघटेसम्म फेरि गर्नु पर्यो, सुन्नु पनि पर्यो, सुनाउनु पनि पर्यो। त यथा यथात्मा परिवृज्यते सौ, जति जति आत्मा माने मन, अन्तःकरण, आत्मा शब्दको भागवतमा वेदान्त आदि ग्रन्थमा आत्मा शब्द धेरै अर्थमा प्रयुक्त भएको छ। यहाँ चाहिँ आत्मा यानि अन्तःकरण परिमृज्यते, धोई पखाली हुन्छ, धुलिन्छ, पखालिन्छ। के हो त यो मनलाई धुने पखाल्ने उपाय? बोले मत पुण्य गाथा श्रवणाभिधानैः। मत पुण्य मेरा जुन पवित्र गाथा यानि कथाहरू, श्रवण अभिधानैः, श्रवण र कीर्तनद्वारा मेरा पावन कथा नाम आदिको श्रवण कीर्तनद्वारा जति जति चित्तको यो मैल वासनाहरू पखालिँदै जान्छन् तथा तथा त्यति त्यति नै ओ सूक्ष्मं वस्तु पश्यति, उसलाई सूक्ष्म वस्तु, सूक्ष्म वस्तुको पश्यति भनेको यसरी यो आँखाले देख्ने होइन। फेरि सूक्ष्म वस्तु त देखिँदैन नि त। और त्यो जुन वस्तुको यहाँ कुरो भइरहेको छ त्यो कस्तो वस्तु हो भनेदेखि त्यो हजारवटा दूरबीन लाएर पनि नदेखिने वाला। तर यहाँ पश्यति शब्दको प्रयोग भएको छ। पश्यतिको अर्थ हुन्छ एउटा त लौकिक अर्थ भयो, यसरी देखिनु, आँखाले वस्तु देखिनु। अर्को पश्यतिको अर्थ ज्ञायते अनुभूयते, अनुभव गर्छ। सूक्ष्म वस्तुलाई उसले अनुभव गर्न सक्छ। दृष्टान्त के दिनुभयो भनेदेखि चक्षुर यथैवाञ्जन सम्प्रयुक्तम, हैन? त्यो आँखामा आमाहरूले जुन काजल लाउनु छ नि, त्यो काजल लाउनुको अर्थ केवल श्रृङ्गारको मात्रै होइन रहेछ। बल्ल मैले थाहा पाएँ आजै के यथा अञ्जन सम्प्रयुक्तम चक्षु, जस्तै अञ्जन यानि काजल लगाएर तीखो भएको नेत्रले सूक्ष्म वस्तुलाई पनि देख्न सक्छ। हो, त्यस्तै यो कथा श्रवण नाम सङ्कीर्तन पनि के रहेछन् भनेदेखि बुद्धिमा लगाउनु पर्ने अञ्जन यानि काजल। यो कालो कालो आज पनि लाउँछ लाउँदैन?
कालो आँखामा लाउने कालो चिज हुन्छ नि, हो त्यसलाई अञ्जन भन्छ संस्कृत भाषामा। चक्षुर यथैवाञ्जन सम्प्रयुक्तम, जस्तै नेत्रमा लगाएको जुन काजल त्यसको कारणले अलि दृष्टि शक्ति बढेको नेत्रले सूक्ष्म वस्तुलाई पनि देख्न सक्छ। त्यस्तै भगवानको नाम सङ्कीर्तन कथा श्रवण आदिद्वारा शुद्ध भएको अन्तःकरणले के गर्छ? परमात्माको सूक्ष्म स्वरूपलाई अनुभव गर्न सक्छ। विषयान् ध्यायतश्चित्तं विषयेषु विसज्जते माम अनुस्मरतश्चित्तं मय्येव प्रविलीयते। विषयान् ध्यायतः चित्तः, यदि यो चित्तले मनले विषयहरूकै चिन्तन गर्यो गरिराख्यो भनेदेखि त्यो विषयेषु विसज्जते, विषयमा नै यो गएर भासिन्छ भन्नु पर्यो है। कठोर भाषा के भासिन्छ। जस्तो चिन्तन गर्यो त्यस्तै चित्त बन्छ अरे। चित्तको दोष होइन क्या, हाम्रो चिन्तनको दोष। किनकि जस्तो हामीले चिन्तन गरौँ चित्त त्यस्तै बन्छ। मैले भने होइन, भगवानले भने गीता यो भागवतमा, विषयान् ध्यायतः चित्तं विषयेषु विसज्जते। जसले निरन्तर विषयहरूको नै चिन्तन गर्दछ उसको चित्त विषयमा नै गएर भासिन्छ, विषयमा नै गएर, अर्थात् ऊ चित्त विषयाकार बन्दछ। विषयको चिन्तन गर्नाले त्यो चित्त विषय स्वरूप बन्दछ। जस्तो चिन्तन गरौँ त्यस्तै बन्दछ चित्त। र माम अनुस्मरतश्चित्तम मय्येव प्रविलीयते, र मेरो अनुस्मरण गर्न, अनु भनेको बारम्बार, एकछिन ध्यान गरौँ त्यसपछि छोडो होइन, माम अनुस्मरत मेरो निरन्तर स्मरण गर्नेवाला जुन चित्त हो त्यो मय्येव प्रविलीयते, ममा नै गएर लीन हुन्छ। जस्तो हामी चिन्तन गर्छौँ त्यस्तै हाम्रो चित्त बन्दछ। तस्माद् असदविध्यानं यथा स्वप्न मनोरथं हित्वा मयि समाधत्स्व मनो मद्भाव भावितम्। उद्धव, तस्मात् त्यस कारणले असत् अभिध्यानम, असत् वस्तुहरूको जुन ध्यान हो, चिन्तन हो, त्यसलाई छोड। किनकि असत् वस्तु कस्ता हुन् भने स्वप्न मनोरथम। जस्तै स्वप्नको वस्तु असत हो कि सत हो? स्वप्नमा देखिएको वस्तु सर्वथा असत हो। स्वप्नकालमा चाहिँ सत जस्तो देखिएको छ, स्वप्न टुट्न साथ केही छैन। र मनोरथम, मनोरथ यानि मनका कल्पना, कल्पनाका वस्तु पनि केही हुँदैन। कल्पना गर्दै गर मनको लड्डु, मनको लड्डु खाएर सुगर बढ्दै बढ्दैन? यताको शरीरको सुगर बढ्दैन, मनको सुगर बढ्छ है, झन् बढ्छ, मनको लड्डुले झन् बढ्छ। त स्वप्नको वस्तु र मनोरथको वस्तु जस्तै यो विषयको जुन हुन् ती पनि असत हुन्। त्यसकारणले उनलाई हित्वा छोडेर मनः मयि साधत्स्व, हे उद्धव, तिमीले आफ्नो मनलाई मयि ममा लगाऊ, मनलाई शुद्ध गर, मनलाई एकाग्र बनाऊ, मनलाई विषयबाट रहित बनाऊ। र विषयबाट रहित मनलाई बनाउनको लागि केवल विषय मात्रै टाढा भएर हुँदैन, विषयमा आसक्त भएको व्यक्तिबाट पनि टाढा हुनुपर्छ। किन विषयभन्दा पनि खतरनाक त विषयले झन् पतन गराउँछ। अतः उद्धव, तिमीलाई के गर्नुपर्छ भने क्षेमे विविक्त आसीनश्चिन्तयेन् माम अतन्द्रितः। एकान्तमा। अब एकान्त शब्द एकस्मिन् परमात्मनि एव लीनम, यो एकान्त पनि हुन सक्छ। मनको एकान्तता, अरू सबै चिजको चिन्तनलाई हटाएर केवल परमात्मामा मात्रै चित्त स्थिर गर्नु एउटा एकान्त, र अर्को व्यवहारिक एकान्त, त्यसको लागि फेरि साधन कालमा चाहिँ यो शरीर पनि एकान्तमा भनेको या निर्जन स्थानमा, निर्जन स्थानमा। किन जनहरू भएको बिचमा भयो भनेदेखि फेरि चित्त त्यतै जान्छ, मन त्यतै जान्छ, इन्द्रियहरू त्यतै जान्छन्। अतः क्षेमे विविक्त आसीनश्चिन्तयेन् माम अतन्द्रितः, निर्जन स्थानमा भएर अतन्द्रित तन्द्रा सबभन्दा ठुलो समस्या। यो तन्द्रा भनेको आलस्यपन, आलस्यको एउटा सहोदर। तन्द्रा र आलस्यमा थोरै अन्तर हुन्छ। आलस्यले केही गराउँदैन, तन्द्राले विक्षिप्त बनाइदिन्छ। त्यसकारणले आलसपन भन्दा पनि खतरा हो तन्द्रा। त्यसकारणले अतन्द्रितः। व्यवहारमा पनि साधना कालमा पनि छवटा शत्रु बनाएको, छ शत्रु छन् जीवलाई पतनतिर या उत्कर्षबाट अपकर्षतिर लैजाने छ शत्रु छन् भने षड्दोषा पुरुषेणैह हातव्या भूतिमिच्छता। ऐश्वर्यको चाहना गर्नेवाला व्यक्तिले षड्दोषा हातव्या, छ दोषलाई चाहिँ त्याग गर्नुपर्छ अरे। तर अब समस्या के छ भने छ दोषले समात्या छ फेरि मलाई चाहिँ है, म त सफा भनिदिन्छु नि फेरि के ती छ दोष के हुन् भन्दाखेरि निद्रा, तन्द्रा, भयम, शोकम, आलस्यम, दीर्घसूत्रता, यी छ दोष छन्। यी छ दोष सबै खतरनाक छन्। निद्रा, तन्द्रा, भयम, शोकम, आलस्यम, दीर्घसूत्रता। दीर्घसूत्रता भनेको 5 मिनटको कामलाई 50 मिनट लाग्नु, 5 मिनटमा हुन सक्ने छ भनेदेखि 50 मिनटसम्म गर्नलाई त्यहाँ दीर्घसूत्रता यानि ढिला सुस्ती। त यहाँ अतन्द्रिता, तन्द्रा रहित भएर एकाग्रताले तिमीले चित्त ममा लगाऊ। न तथास्य भवेत् क्लेशो बन्धश्चान्य प्रसङ्गतः योषित सङ्गात् यथा पुंसो यथा तत्सङ्गि सङ्गतः। हे उद्धव, विशेष गरेर साधकलाई दुई चिजबाट, अरू चिजभन्दा पनि दुई चिजबाट चाहिँ बस्नु अरे।
तो शिश्नोदर तृप जो हुन्छ वो पतन हुन्छ। यानि एक जिह्वा, यो जिह्वाले व्यक्तिलाई पतन गराउँछ साधकलाई। यो जिह्वाका दुईटा काम, एउटा बोलीले गर्नेवाला, अर्को स्वादले गर्नेवाला। बोलीले पनि बिगारिदिन्छ नि होइन। अर्को कामना, वासना, वासनाले युक्त भएको, कामनाले युक्त भएको व्यक्ति साधन गर्न सक्दैन। जति क्लेश, जति दुःख जीवले स्त्रीसँग अथवा पुरुषसँग, स्त्रीको सँग या स्त्री छ भने पुरुषको सँग, पुरुष छ भने स्त्रीको अनैतिक सम्बन्धले जति जीव पतित हुन्छ त्यति अन्यको सङ्गबाट हुँदैन। अथवा सङ्ग सर्वात्मना त्याज्य भनेको छ। सङ्ग पूर्ण रूपमा त्याग गर्नु, त्यो सङ्ग कसैको पनि होस् दुःखदायी हुन्छ। यहाँ विशेष गरेर स्त्रीसँग या पुरुषसँगको यहाँ उच्चारण गर्नु, तर वास्तवमा के हो भनेदेखि कसैप्रतिको पनि सङ्ग यानि आसक्ति बन्धन कारक नै हुन्छ, दुःखदायी नै हुन्छ। उद्धवजीले प्रश्न गर्नुभयो, यथा त्वामरविन्दाक्ष यादृशं वा यदात्मकं ध्यायेन् मुमुक्षुरे तन्मे ध्यानं त्वं वक्तुमर्हसि। हे अरविन्दाक्ष, हे कमलनयन प्रभु, हजुरको ध्यान कसरी गर्ने, कस्तो गर्ने, कुन स्वरूपमा गर्ने मुमुक्षुले, त्यो कृपा गरेर मलाई बताइदिनुहोस्। हजुरको ध्यानको स्वरूप बताइदिनुहोस्। हजुरको स्वरूप कस्तो छ र त्यो स्वरूपको ध्यान गर्ने उपाय के हो, कसरी गर्ने। ध्यानमा बस्यो, ध्यान हुँदै हुँदैन। ध्यान गर्छु भन्यो, जुन चिजको ध्यान गर्न बस्यो अर्कै चिज ध्यान, जुन चिजको ध्यान गर्छु भनेर बस्यो त्यो त कहाँ जान्छ जान्छ, अरू कहिल्यै नसोचेको आउँछ फेरि ध्यानमा। मलाई चाहिँ है, हजुरहरूलाई कस्तो हुन्छ थाहा छैन मलाई, त्यो कहिल्यै नसोचेको आउँछ, जसको ध्यान गर्न बस्यो त्यो आउँदैन। यो उद्धवजीले भगवानसँग प्रश्न गर्नुभयो, यथा त्वाम अरविन्दाक्ष यादृशं वा यदात्मकं ध्याये मुमुक्षु एतन्मे ध्यानं त्वं वक्तुमर्हसि। हे प्रभु, यो मुमुक्षुले ध्यान गर्ने स्वरूप के हो र उसको उपाय के हो, त्यो कृपा गरेर मलाई बताइदिनुहोस् भन्नुभयो। भगवानले भन्नुभयो, अब श्रोताहरूले घडी हेर्न थाले, भोलि आउनु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये। हर हर। महादेव।